हेलो नमस्ते, म दीपक केसी। आज दोस्रो दिन, यो चाहिँ पार्ट 2। मैले चाहिँ 2025 डिसेम्बर 20 हिजो एक दिन अगाडि चाहिँ मैले चाहिँ तपाईँहरूसँग चाहिँ एउटा भिडियो ल्याएको थिएँ र मैले त्यसमा चाहिँ एउटा प्रतिबद्धता गरेको थिएँ कि प्रत्येक दिन एउटा भिडियो चाहिँ मैले पोस्ट गर्नेछु भनेर। आज चाहिँ त्यो च्यालेन्जको दोस्रो दिन हो। मैले चाहिँ त्यो भिडियो मैले पहिला सुरुमा एउटा पोस्ट गरेको भिडियोमा कपिराइट आयो, राम्रो भ्युज गएको थियो, त्यो भिडियो डिलिट भयो। त्यसपछि फेरि मैले हिजो अर्को भिडियो बनाएर पोस्ट गरेँ, तर त्यो भिडियो चाहिँ भ्युज गएन, त्यो थोरै मान्छेले मात्रै हेर्नुभयो र अहिले त्यो के भयो, त्यो कपिराइट के के भनेर त्यसमा प्रब्लम आयो। र केही छैन, मैले चाहिँ हार मान्ने निर्णय चाहिँ मैले गरेको छैन, किनभने म कन्टिन्यू रूपमा केही समय चाहिँ म च्यालेन्ज मेरो एक महिनाको यो चाहिँ मैले च्यालेन्ज लिएको हुँ। त्यो च्यालेन्ज चाहिँ मैले प्रत्येक दिन एउटा भिडियो चाहिँ मैले पोस्ट गर्छु, चाहे त्यो जानकारीमूलक होस्, चाहे त्यो रमाइलोको लागि होस्, केही न केही होस्, तर एउटा भिडियो चाहिँ म अवश्य पनि पोस्ट गर्छु भनेर मैले चाहिँ च्यालेन्ज चाहिँ मैले आफैले आफैमाथि चाहिँ एक्सेप्ट गरिसकेको छु। र यहाँनिर चाहिँ के हुँदो रहेछ भने मैले यदि भिडियो पोस्ट बनाएँ होइन, भिडियो बनाएर पोस्ट गरेँ अनि त्यो जसले पनि त्यो भिडियो देख्यो उनीहरूले चाहिँ के भन्ने भन्दाखेरि जस्तो त्यो गलत अभिव्यक्ति दिने, किन भन्दा जस्तो दुईवटा भ्युज गयो, भ्युजै गएन, त्यो बोल्नै जानेको छैन त्यसमा, यसले के त्यस्तो भन्ने खालको चाहिँ अभिव्यक्तिहरू धेरै आउने क्या, मतलब होइन, पर्सनलमा मेसेज गरेर त्यो के गरेको, इज्जतै फाल्ने जस्तो टाइपको गरेको भनेर चाहिँ त्यस्तो अभिव्यक्तिहरू आयो होइन। मैले चाहिँ सामाजिक सञ्जालमा सुनेको थिएँ होइन, जस्तो यहाँनिर चाहिँ खासमा सामाजिक सञ्जालको कुनै पनि एउटा क्षेत्रमा आएर हामी जस्तो सामान्य मान्छेले चाहिँ बोल्दाखेरि मान्छेले गलत सोच्ने, अनि यो मान्छे चाहिँ गलत बाटोमा लाग्यो, यो मान्छेले चाहिँ सही गलत छुट्याउनै छोड्यो, यो गलत हो भन्ने तरिकाले सोच्ने कतिपय मान्छेहरू चाहिँ हुने रहेछन्। किनभने जस्तो म चाहिँ फेरि एउटा एक स्टेप अब पार गरिसकेँ जस्तो लाग्यो, किनभने मलाई चाहिँ म I don't care about that, किनभने अब म अर्काको लागि बाँचिदिने, मैले अर्काको लागि गरिदिने होइन नि त, यो त मेरो आफ्नो इन्ट्रेस्टिङको कुरा हो नि त, यो त मेरो आफ्नो रोजाइको कुरा हो नि त। मैले आफ्नो खुसीको लागि, मतलब आफ्नो खुसीको लागि मैले आफैले नै खुम्चिनुपर्ने अवस्था आयो भने त त्यो जिन्दगीको पनि कुनै उनै भएन नि त होइन। त्यस कारणले चाहिँ मैले चाहिँ अब त्यो कुरालाई चाहिँ मैले कुनै पनि त्यो एकदम सोच्ने कुरा, त्यो गइसकेको कुरालाई मैले जे चिज गइसक्यो त्यो गइसकेको एक सेकेन्ड पनि मैले त्यो एक सेकेन्डलाई फर्काउनका निम्ति मैले पुरै जिन्दगी लगाएँ भने नि म त्यो बितेको एक सेकेन्ड फर्काउन त सक्दिनँ, किनभने अरू सबै चिज सम्भव छ, समय चाहिँ सम्भव छैन नि त, बितिसकेको समय त पास्ट is past. So आज चाहिँ म एउटा एकदमै इन्फर्मेटिभ कुराहरू लिएर आएको छु, कृपया अन्तिमसम्म जोडिनु होला। म धेरै लामो भिडियो पनि बनाउँदिनँ र आज भिडियोको दोस्रो दिन पार्ट 2मा म केही न केही जानकारीमूलक कुरा चाहिँ तपाईँहरूको समक्ष चाहिँ म राखेर जानेछु, कृपया भिडियोमा जोडिनु। सो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई सानो जानकारी भनेको जानकारी भनौँ अथवा चाहिँ यो जानकारीमूलक भिडियोकै रूपमा लिनु होला। हामीले युज गरिरहेको फोन अथवा चाहिँ भनौँ टेलिफोन, एसएमएस फोन जे भनौँ, यो फोन कहिले, कसले र कसरी चाहिँ इन्भेन्सन भएको थियो, उद्घाटन भएको चाहिँ कसले बनाएको थियो भन्ने कुराको चाहिँ जानकारी लिएर आएको छु। समग्र रूपमा हुन त कतिपय प्राय मान्छेहरूलाई थाहा पनि होला, तर म कति धेरै मान्छेहरूमाथि चाहिँ मैले एक्सपेरिमेन्ट गरेको छु। युज गरिरहेको फोन चाहिँ कहिले बनेको हो, कहिले विश्वमा चाहिँ कहिलेदेखि चाहिँ फोनको सुरुवात भएको थियो भन्ने कुरा चाहिँ कसैलाई थाहा नहुने कुरा नै छ होइन। त्यही भएर चाहिँ मैले पनि यो कुरामा खासै पहिला चाहिँ मतलब राख्थिनँ। जब यही इन्फर्मेटिभ भिडियोहरूको बारेमा सोचेदेखि चाहिँ मैले यसको बारेमा चाहिँ अलिअलि सर्ट जानकारी चाहिँ यो पाएँ। यो चाहिँ खासमा एकजना व्यक्ति भनौँ या त कम्पनी, पहिला यो मोबाइल फोन आउनु, हामी अहिले फोन युज गर्छौँ नि, जस्तो अहिले यो भन्ने बित्तिकै सर्लक्क हाम्रो दिमागमा के आउँछ भने अहिलेका टपेस्ट फोनहरू स्यामसङ, आइफोन, त्यसपछि चाहिँ वान प्लस अनि लगायतका जो पनि गुगल पिक्सेल जति पनि फोनहरू एकदम पपुलर फोनहरू छन्, तिनी फोनहरू नै त होलान् पहिलेका फोनहरू, मतलब स्टार्टिङका फोनहरू पनि भन्ने चाहिँ हामीलाई लाग्छ, तर त्यो नितान्त होइन। यो कुरा चाहिँ एकदमै झुटो कुरा हो, किनभने यिनी फोनहरू चाहिँ यिनी जुन स्यामसङ, एप्पल, यिनी जति पनि यिनी अहिलेका पपुलर फोनहरू छन् तिनी पहिला स्टार्टिङमा यिनी फरक फरक बिजनेस भएका हुन्। यिनीहरूले चाहिँ कुनै पनि तरिकाले फोनको बिजनेसहरू गर्दैनथे र यिनीहरूले विश्वमा पहिलोपटक फोन ल्याउने कम्पनीहरू यिनीहरू होइनन्। अब सिधै विषयतिर आउँ, को चाहिँ हो त त्यो जो मोबाइलको इन्भेन्सन गर्यो एज अ होल वर्ल्ड, जो थियो अहिलेको मोटोरोला कम्पनी, जुन मोटोरोलाको फोनहरू अहिले पनि राम्रो राम्रो फोनहरू बनाउँछ। बिचमा चाहिँ त्यो उसले चाहिँ अपडेट गर्न सकिन, जुन एउटा ग्याप थियो, जस्तै नोकिया भनौँ, तिनीहरूले चाहिँ बिचमा एउटा एक स्टेप चाहिँ उनीहरूले ग्याप गरे होइन।
सो मोटोरोला र नोकिया यिनी कम्पनीहरूले चाहिँ बिचमा केही समय ग्याप गरेको र समयअनुसारको जुन I mean विश्वभरि जुन हिसाबले चाहिँ अपडेट भइरहेको थियो यो फोन बजार, त्यो अनुसारले अपडेट गर्न नसकेको कारणले गर्दा उनीहरू केही समय पछि परे। तर पहिलोपटक विश्वमा पहिलोपटक फोन बनाउने कम्पनी भनेको मोटोरोला कम्पनी हो, जुनमा चाहिँ 1973 अप्रिल 3, 1973 अप्रिलको 3 तारिक चाहिँ फोनको इन्भेन्सन भएको थियो। जो चाहिँ व्यक्तिको नाम, उसको डाइरेक्टरको व्यक्तिको नाम चाहिँ मर्चिन कुपर भन्ने व्यक्तिले चाहिँ यो मोटोरोला भन्ने कम्पनी खोलेका थिए र उनले नै 1973मा चाहिँ फोनको चाहिँ आविष्कार गरेका थिए। यो कुरा कतिलाई थाहा छ या छैन, थाहा छैन भने आजदेखि चाहिँ यो कुरा चाहिँ जानिराखौँ। 1973 अप्रिल 3 तारिक Martin Cooper, Motorola company, they are the make first phone in the world. So now they are also is doing good job because I saw last time the Motorola, a lot of phones they are make like really absolutely good, like water resistant and then like non-breakable, everything is going really good job. But just we gotta know about that just first maker, phone maker company, it's Motorola. The date is April 3, 1973. Its person name is so व्यक्तिको नाम चाहिँ मैले तपाईँहरूलाई अगाडि नै जानकारी दिइसकेँ। यो चाहिँ मोटोरोला कम्पनी र मर्चिन कुपर भन्ने व्यक्तिको कम्पनीबाट चाहिँ उद्घाटन भएको थियो जो पहिलो फोन मोटोरोला, जसको चाहिँ वेट भन्नुहुन्छ भने 2.5 पाउन्ड भनेको तपाईँको चाहिँ 1 kg, 1.1 kg something, म क्लियर चाहिँ भएन, सायद 1 केजी 100 ग्राम समथिङ हुनुपर्छ सायद। यो बारेमा चाहिँ मैले ठ्याक्कै फेरि सर्च गरिनँ। त्यो चाहिँ मैले ठ्याक्कै देखाएको थिएँ कि 2.5 pound means I mean 1 kg some 1.1 kg I think so. So यसरी चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ एक कुरा मात्रै जानकारी लिएर आएको थिएँ र जो फोनको बारेमा थियो। अब थाहा भइसकेको व्यक्तिहरूलाई चाहिँ त्यति अब जानकारीमूलक भिडियो भएन होला, तर जसलाई थाहा थिएन त्यो बारेमा चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ भिडियो एकदमै इन्फर्मेटिभ र जानकारीमूलक हुनेछ भन्ने आशा छ। र यो भिडियो मेरो पार्ट 2 सेकेन्ड डे 21 December 2025। सबैजनाले माया गरिदिनु होला। म भ्युज आओस् नआओस्, कुनै पनि कम्प्लिमेन्ट, कुनै पनि रेस्पोन्स आओस् नआओस्, म भिडियो चाहिँ रेगुलर रूपमा 30 दिनसम्म प्रत्येक दिन एउटा भिडियो चाहिँ पोस्ट गरिराख्नेछु। र यदि कसैले पनि यो भिडियो बनाउने बारेमा सोच्नुभएको छ भने अरू कसैले के भन्ला बारेमा भन्ने बारेमा नसोचेर नितान्त रूपमा चाहिँ एकदम खुलेर ठुलो सोच बनाएर चाहिँ तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ। तपाईँहरूको यदि भिडियो बनाउनुहुन्छ भने तपाईँहरूको युट्युब यात्रा पनि सफल होस्। आजको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार।